और मैं यहाँ पे बॉक्सिंग, किक बॉक्सिंग और MMA game सिखाता हूँ। सो आने वाला ये जो हमारा लास्ट जो दिन हुआ, हमने RFC 3 बोल के एक सीजन होता है RFC 3, उसमें मैंने बच्चों को रिप्रेजेंट किया था।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सँग लिइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ।
जहाँ पे हमारे गोरुबथान के काफ़ी बच्चे गए थे खेलने के लिए वहाँ पे, और हम लोग वहाँ पे जाके काफ़ी अच्छा प्रदर्शन किया है, अच्छा हम लोग परफॉर्मिंग किया है।
अहिले भने गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत हामी चिल्ड्रेन्स होमको यो हलभित्र छौँ। गोरुबथान फाइटिङ क्लब खेलाडीद्वारा राइनो फाइटिङ च्याम्पियनसिपमा भाग लिएर फर्केका खेलाडीहरूलाई बधाई, शुभकामना, शुभेच्छा अनि बधाई दिने यो कार्यक्रम यो सम्पन्न भइरहेको छ।
बच्चे लोग ने बहुत अच्छा मेडल अचीव किया है, काफ़ी बच्चे जो है गोरुबथान से खेले हैं। तो वही चीज़ को लेके हम बच्चों को फेलिसिटेट करना चाहते हैं और मोटिवेट करना चाहते हैं ताकि आगे और भी जो यूथ है, कमिंग यूथ, अच्छे रास्तों पे चले, है ना।
तपाईँलाई हामी यसरी देखाउँदैछौँ। यहाँ चन्दनजीले भनिराख्नु भएको छ।
क्योंकि काफ़ी बच्चे जो गेम में बिजी रहते हैं, है ना, पबजी फायर क्या क्या खेलते हैं गेम, तो वो चीज़ में टाइम वेस्ट ना करके एक स्किल को सीखे और स्किल डेवलप होगा और फिटनेस और हेल्थ बना रहेगा। तो उसी चीज़ को लेते हुए हमने एक छोटा सा प्रोग्राम किया है जिसमें हम बच्चों को खदा लगा के फेलिसिटेट करेंगे। उसकी हमारे जो चीफ गेस्ट मैंने यहाँ पे निकेश राय जी को बुलाया हूँ, जो वुशु के कोऑर्डिनेटर हैं, जनरल सेक्रेटरी हैं, जिन्होंने काफ़ी अच्छा, इन्होंने भी एक अच्छा रिकॉर्ड है सर का भी। तो सर से मैं रिक्वेस्ट करके बच्चों को फेलिसिटेट करूँगा।
विशेष यहाँ निकेश राई हुनुहुन्छ। उहाँ इन्जिनियर मात्रै नभएर गोरुबथान खण्डकै उहाँ उसुका उहाँ एउटा जेनरल सेक्रेटरी पनि हुन्छ। उहाँको हातबाट जति पनि यहाँ आजका खेलाडीहरूलाई यसरी यो तपाईँहरूलाई यसरी यो प्रदान गरिरहेको छ। निकेश राई जो उसुका उहाँ 2012देखि उसु खेल्दै आएका छन् र यसरी यो उहाँको हातबाट सर्टिफिकेट अनि मेडल अनि खदा यसरी वितरण यसरी भइरहेको छ। उहाँका परिवार तपाईँहरूलाई हामी यो लाइभ प्रसारणमा पनि छौँ र रेकर्डेड प्रसारण पनि एकदम सबैलाई हामी बधाई दिन चाहन्छौँ।
सर्टिफिकेटहरू छन्, उहाँहरूलाई हामी शुभकामना प्यार गर्न चाहन्छौँ, किनभने है
समीप।
जो आश्रमको जुन
विशाल गुरुङजी हुनुहुन्छ, उहाँको बाहुलीबाट यसरी यो उहाँका
आज गोरुबथानको
विशालजी, उहाँलाई पनि हामी एकदम उहाँको यहाँका एकदम खुसी हुनुहुन्छ, उहाँले भनिराख्नु भएको छ।
जति पनि नानीहरू उहाँहरूलाई
Okay, thank you,
अर्गनाइजेसनद्वारा उहाँहरूलाई सर्टिफिकेट, मेडल अनि खदा प्रदान गरेर उहाँलाई स्वागत गरिरहेका
thank you so much Vishalji. Okay okay, यहाँ
र हजुरहरूले सोझै लाइभ प्रसारणद्वारा गोरुबथानमा पनि धेरै प्रतिभाहरू जन्मिरहेका छन्, धेरै विभिन्न क्षेत्रमा।
यो लाइभ प्रसारण तपाईँले हेर्नुभएको छ। प्रत्येक खेलाडी तपाईँहरूलाई हामी यसरी देखाउँदैछौँ।
यसरी नै उहाँ पनि सर्टिफिकेट लगेर आइसक्नु भएको उहाँलाई पनि सर्टिफिकेट अनि मेडल है र साथै
सर्टिफिकेट अनि मेडल यसरी वितरण उहाँलाई लगाएर
गइरहेको छ है। त्यो एउटा हामी सोझै लाइभ प्रसारण
लाइभ प्रसारण तपाईँ यहाँ को को हुनुहुन्छ, उहाँहरूका कोच जो चन्दनजी हुनुहुन्छ, उहाँका सर, उहाँकाले बोलाएर उहाँका माता जो राईगाउँबाट हुनुहुन्छ है, एकदम राजेन्द्र राईका सुपुत्र, यहाँ तपाईँहरूलाई हामी राईगाउँबाट यो राजेन्द्र राईका छोरा उहाँलाई है एकदम उहाँलाई पनि बधाई दिन चाहन्छौँ।
अहिले हेर्नुहुँदैछ राईको
जति पनि खेलाडीहरू छन्, गोरुबथानले अहिले एउटा इतिहास रचेको छ यो खेलमा, भन्दा दुई मत नहोला।
सर्टिफिकेट अनि त्यसरी नै है खदा मेडलहरू उहाँलाई दिएर है एकदमै उहाँलाई प्रोत्साहन
अब यहाँ हाम्रो कोच सरले चाहिँ हाम्रो नानीहरूलाई चाहिँ निकै राम्रो एउटा मोटिभेसन गरेर मतलब आफ्नो फ्युचरको लागि सेट गर्नुभयो,
हजुर समक्ष सोझै प्रसारण
ओके,
राम्रोसँगले एउटा लाइफ देखाउनु भयो। नभए अहिलेको नानीहरू बेसी फोनमा डिस्ट्र्याक्सन हुन्छ। यसको लागि सरलाई पनि धन्यवाद र अब तपाईँहरू आउनुभएको सबैलाई मेरो तर्फबाट धन्यवाद।
हुन्छ, thank you so much है। एकदम तपाईँहरूलाई हामी यसरी देखाउँदैछौँ। जति पनि हुनुहुन्छ उहाँहरूलाई हामी यहाँ उहाँहरूका मेडल हेर्नुहोस्। तपाईँहरूलाई यो एउटा पाउनु भनेको गोरुबथानको गर्वको कुरो हो, गोरुबथानले गर्व गर्ने कुरो। हामी भरे यहाँ तपाईँहरूसँग। Okay,
Vikram Subba हो, अन्त म दार्जिलिङबाट हो र हामीले जेएफसी क्लबबाट खेल्छु म। र हामीलाई धेरै सपोर्ट गर्नुभएको छ हाम्रो जिमको ओनर निकेश दा अनि हाम्रो कोच, हाम्रो स्कुलबाट पनि धेरै सपोर्ट गरेको छ र हाम्रो गोरुबथानको मान्छेहरूले पनि धेरै सपोर्ट गर्छ है। यसरी सपोर्ट गर्नु भनेर चाहन्छु। Thank you.
thank you so much र शुभकामना हामी दिन चाहन्छौँ।
लोकतानको प्यारेन्ट्स प्लिज आइदिनुहोस्।
उहाँ सुजन तामाङजी हुनुहुन्छ, उहाँ अम्बेकबाट, उहाँलाई पनि हामी बधाई दिन्छौँ।
मैले भन्दै थिएँ सुजन तामाङजी हुनुहुन्छ, उहाँलाई बधाई दिन्छौँ, उहाँका सुपुत्र। हामी सुजनजी के भन्न चाहनुहुन्छ?
छोराले अब यो किक बक्सिङ खेल्दैछ र खेल्दाखेरि आसाममा गएर राम्रो प्रदर्शन गर्नुभयो, राम्रो खेल खेलेर आएको छ र सरलाई पनि धेरै धेरै धन्यवाद। जति जति नानीहरू जानुभएको छ सबैलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much सुजनजी, एकदम। चन्दनजी अनि निकेशजी, तपाईँलाई हामी यो यसरी यो देखाइरहेका छौँ यहाँ। ओके, निकेशजीको बाहुलीबाट प्रदान भइरहेको छ। एकदम। Okay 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 okay, कति खुसी हुनुहुन्छ? हजुरको नाम?
रेहान अंसारी।
कहाँबाट? ए, कति खुसी हुनुहुन्छ?
खुशी तो बहुत है।
कितने साल से खेल रहे?
ये 1.5 साल हो गया मेरा जीएफसी क्लब को ज्वाइन किया हुआ।
1.5 साल हो गया ना? पढ़ते भी हो? कहाँ पर?
ओदलाबाड़ी।
ओतलाबाड़ी। कङ्ग्रेचुलेसन।
Thank you.
Okay, यहाँ उहाँलाई बधाई खदा। एकदम जति पनि खेलाडीलाई हामी बधाई दिन्छौँ, शुभकामना पनि दिन्छौँ। निकेशजीको बाहुलीबाट तपाईँलाई हामी देखाउँदैछौँ यो, तपाईँलाई हामी यो लाइभ प्रसारण। अनि हजुरको नाम? कहाँबाट हो?
म बाख्राकोटबाट।
कस्तो महसुस गरिराख्नुहुन्छ? कुन चाहिँ मेडल लिएर आउनुभयो?
मेरो सिल्भर।
Silver medal. खुसी हुनुहुन्छ?
एकदम।
कसलाई धन्यवाद दिन चाहनुहुन्छ?
हाम्रो जिम ओनर, हाम्रो कोच चन्दन सर।
ओके, ल कङ्ग्रेचुलेसन। कहाँ पढ्नुहुन्छ?
म भोलि school.
Okay, thank you so much and congratulation. एकदम यहाँ तपाईँहरूलाई हामी देखाउँदैछौँ। ओके, हजुरको नाम?
तनिषा भुजेल, सेवक बजार।
कहाँबाट हो? सिबुकबाट। कति सालदेखि खेलिराख्नु भएको छ?
एक साल भयो।
कस्तो महसुस गरिराख्नु भएछ?
एकदम राम्रो।
राम्रो।
हजुर, Silver medal.
कुन चाहिँ मेडल? के को लागि खेल्नु भएको तपाईँ? रहर, इच्छा कि जबरजस्ती कसैले?
मेरो इच्छा।
इच्छा। Thank you so much and congratulation. Okay, तपाईँलाई हामी यो देखाउँछौँ। विशेष हामी फोटो सेसन गरौँ। ओके, होइन भइहाल्छ। तपाईँहरूको हामी फोटो सेसन गर्छौँ। तपाईँहरू जति पनि खेलाडीहरू हुनुहुन्छ, तपाईँहरू र गार्जेनहरू जानुहोस् र मेडल देखाउनुहोस्, सर्टिफिकेट देखाउनुहोस्। तपाईँहरूलाई हामी एउटा फोटो सेसन पनि गरौँ, किनभने यो रमाइलो छन्, लाइभमा हुनुहुन्छ र रेकर्डेड प्रसारण पनि छ। निकेशजीलाई पनि उभिदिने म अनुरोध गर्न चाहन्छु। विशेष आजको गेस्ट निकेशजी हुनुहुन्छ। तपाईँहरू सबैजना उठ्नुहोस्, एकदम हामी एउटा मजाको फोटो खिचौँ। राम्रो राम्रो हामी यहाँ फोटो खिच्छौँ, एउटा फोटो सेसन। निकेशजी अगाडि गइदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। जति पनि यहाँ अभिभावक अनि जति पनि हुनुहुन्छ उहाँहरूको सँग यो फोटो सेसन अनि हो त्यो पनि तपाईँहरूको जुन छ ब्यानर छ त्यसलाई पनि देखाइदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई अलिकति यहाँ अगाडिपट्टि हेरिदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। एकदम यो फोटो सेसन पनि भइरहेको छ, यो रेकर्डेड अनि लाइभ प्रसारण, यो दुइटैमा तपाईँहरूलाई हामी बधाई दिन चाहन्छौँ। ल thank you so much. Connect गरिदिउँ है। चन्दनजीसँग हामी सोझै कुराकानी गर्छौँ। एकदम हो, चन्दनजीसँगै हामी सोझो कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। विशेष सबैभन्दा पहिला चन्दनजी तपाईँलाई म बधाई दिन चाहन्छु।
नमस्ते नमस्ते सबैजनालाई।
कस्तो महसुस गरिराख्नु भएको छ?
राम्रो लाग्दैछ नि। म त अब फाल्टै ठाउँबाट भएर पनि होइन, यहाँ गोरुबथानको लागि, गोरुबथानको भविष्यको लागि एउटा इच्छा छ, पहाडको लागि के गर्नुको लागि मेरो इच्छा हो। अन्त त्यही गर्दाखेरि म पनि अब म त फायर ब्रिगेडमा थियो, त्यहाँबाट म अब पहाडमा अलिक के डिफ्रेन्ट गरौँ भनेर यहाँको पहाडको जति पनि नानीहरू छ सबैको भित्र केही न केही स्किल छ होइन, सबैलाई स्किल छ। त्यही गर्दाखेरि अब कतिजनालाई एवेरनेस छैन त्यो चिजको, त्यो के काम गरौँ कसरी गरौँ भनेर। त्यसको लागि म यहाँ आएर आफ्नो स्टार्ट गर्यो मैले, एउटा सानो डोजो खोलेँ मैले, त्यहाँबाट स्टार्ट गर्दै गर्दै अब निकै राम्रो नानी प्रदर्शन गर्दैछ, राम्रो पर्फर्मिङ गर्दैछ। अन्त म सबैलाई त्यही भन्छु अनि कतिजनाको रिजन हुन्छ कि मेरो नानी सक्दैन, हामी फिस दिनु सक्दैन, के के सक्दैन। म सबै हजुरलाई यही भन्दैछु, सन्देश दिनु चाहनुहुँदैछु कि गरिबलाई भगवान् दुईवटा चिज दिन्छ, गला अन्त कला हो।
अन्त त्यो चिजको माथि हामीलाई काम गर्नुपर्छ। म यहाँ एकदम रिजनेबल फिसमा सिकाउँदैछु नानीहरूलाई। अरू बस यतिकै भन्नु चाहनुहुन्छ।
चन्दनजी, कतिजनाले मेडल लिएको हो?
टोटल हाम्रो 11 जनाले मेडल लगाएको छ।
यो एमएमएम हो खेला?
एमएमए खेला मिक्स मार्सल आर्ट्स खेला हो, जसको बेसिक जस्तो बेसिक कतिवटा चिज बक्सिङको कम्बिनेसन हुन्छ, त्यसको भित्र किक बक्सिङको हुन्छ कम्बिनेसन, अन्त ग्राप्लिङको हुन्छ।
खेला हो नि। हजुर
यो तिनवटा चारवटा गेमलाई मिलाएर एउटा गेम बन्छ, त्यसलाई भन्छ MMA game, mix martial arts game. यो तपाईँको जालीभित्र खेल्नुहुन्छ, एउटा हामी केज भन्छ त्यसलाई, एमएमए केज हुन्छ, त्यो एक्टागन हुन्छ, अष्टभुजा जस्तो हुन्छ त्यो, त्यसको भित्र हामी खेल्छ।
तपाईँहरूले कसरी म्यानेज गर्नुहुँदैछ अहिले?
अहिले त्यही हो, अब कतिवटा चिज छ नानीहरू अन्त लोकल सपोर्टबाट सानो चिज अब गर्दैछ, कतिवटा चिज त मेरोबाटै म लाएर अब यसलाई गेमलाई प्रमोट गर्दैछु म।
सुन्नुहोस् न चन्दनजी, कतिवटा गोल्ड, कतिवटा सिल्भर र कतिवटा ब्रोन्ज?
हजुर, हाम्रो ब्रोन्ज त यसमा हुँदैन, फर्स्ट विन हुन्छ अन्त एउटा लस हुन्छ त, त्यो हाम्रो 5वटा गोल्ड छ, बाँकी सबै हाम्रो सिल्भर हो।
ए त्यो चाहिँ कतिवटा सिल्भर हो?
हजुर,
अब यो खेला खेलेपछि उहाँहरू गोल्ड मेडलिस्टहरू कहाँ जान्छन्?
अब यो खेलेपछि यहाँ एक सिरिज हुन्छ, जस्तो अब आरएफसी 3 भयो, आरएफसी 3मा एमएमएमा दुईवटा हुन्छ, एउटा प्रो सिरिज हुन्छ, एउटा तपाईँको एमेच्योर हुन्छ। हामी कोसिस गर्छ अब एमेच्योर खेलेपछि नानीहरूलाई एउटा विनिङ प्राइज हुन्छ सिरिजमा। मतलब तपाईँको प्रो जब खेल्छ नानी, त्यो बेलामा नानी if win हुँदैछ भने त्यो बेलामा नानीलाई ठुलो अमाउन्ट पाउनुहुन्छ इनामको लागि। अन्त एज ए स्पोर्ट्स पर्सन कतिवटा चिज छ, स्पोर्ट्स कोटामा भर्ती आउँछ, त्यसमा हामी गभर्मेन्टतिर अलिक पुस गर्नु सक्छु।
चन्दनजी, के के सिकाउनुहुन्छ? आर्म रेस्लिङ त सिकाउनुहुन्छ, अरू के के सिकाउनुहुन्छ?
हजुर, आर्म रेस्लिङ, हजुर
अस्ति म दार्जिलिङ चारमा हेर्दै थिएँ, अब पहिला भने हामी हात लडाउने भन्थ्यौँ स्कुल पढ्दा, त्यसमा त जम्मा तपाईँहरूको टोटल खेलाडी कति?
हजुर, त्यो पनि म कालिम्पोङ डिस्ट्रिक्ट मैले एफिलिएसन लिएको छु त, अन्त त्यो डिस्ट्रिक्ट म्याच गराउँछु।
हजुर
अब कतिजना हाम्रो जिम पनि छ, निकेश राई हाम्रो एउटा बेस्ट पार्टनर हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ।
हजुर।
त्यो गर्दाखेरि अब जिम गरेर त हुँदैन, जिममा पनि अब कतिवटा चिज छ। अब हामी कमिङ डिसेम्बरमा पनि हामी एउटा सानो इभेन्ट राख्नु हुँदैछ, जो हिस्ट्री क्रिएट हुन्छ एउटा होइन, बडी बिल्डिङको जिमपट्टि। हाम्रो यहाँ इन फ्युचर हामी कमिङ डिसेम्बर राख्नु हुँदैछ, त्यसको पनि प्लानिङ चल्दैछ, प्रोग्राम चल्दैछ। अन्त त्यही हो, अब जिम गरेर त अलिक आर्म रेस्लिङ भयो, यो अलिक पन्जा लडाइँ, ताकत आजमाम कसमा कितना दम है बोल के होइन, त्यही छ।
र तपाईँहरूले जुन एउटा यहाँ 5वटा गोल्ड अनि 6वटा है सिल्भर जुन लिएर आएको छ, ल्याउनु सफल बनेको छ, तपाईँलाई यहाँको नानीहरूले ल्याउनु सक्छ भन्ने तपाईँलाई कतिको कन्फिडेन्स थियो?
हजुर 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 हजुर, एज ए म कोच मैले पनि दामी खेलेको छु होइन, मैले पनि अब इन्टरनेसनल नेसनल खेलेको छु, म मुम्बईतिर खेलेको छु। अन्त एज अ कोच अब एज अ म प्लेयर पनि थियो, कतिवटा चिज हुन्छ कि मलाई यस्तो लाग्छ कि यो नानीको भित्र स्किल छ, ट्यालेन्ट छ। अब हेर्नु बित्तिकै कतिजना हुन्छ छिट्टो क्याच गर्छ, क्याच एउटा गड गिफ्टेड ट्यालेन्ट पनि हो, छिट्टो क्याच गरिहाल्छ। कतिजना हुन्छ जति पनि सिकाओ त्यो मिस्टेक पार्दै पार्दै हुन्छ, त्यहाँबाट अब अलिक हुन्छ, त्यहाँबाट हामी जज गर्छ कि यो नानी खेल्नु सक्छ, त्यहाँबाट हामी त्यो नानीको प्यारेन्ट्सबाट अलिक रिक्वेस्ट गर्छ कि यस्तो यस्तो छ, तपाईँको नानीको भित्र स्किल छ, त्यहाँ नानीलाई तपाईँ यो प्लेटफर्म दिएपछि नानी अलिक अगाडि पुग्छ, नाम पनि हुन्छ होइन, त्यही हो। अन्त एउटा बाटो पनि क्रिएट हुन्छ नानीहरूलाई। जस्तो अब स्टडी गरेरै सबै चिज हुँदैन नि, स्टडी एउटा स्पोर्ट्स पनि चाहिन्छ, स्टडी अन्त स्पोर्ट्स स्टेबल हुनु पर्यो, त्यो मेरो सोचाइ त्यस्तो छ।
चन्दनजी, च्यानल हेर्ने महानुभावहरूलाई आजको दिनमा एकदम खुसीको अनुहार हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? एकदम खुसी छ तपाईँ।
सबैजनालाई म धन्यवाद भन्नु चाहन्छु। अन्त यस्तै हाम्रो यहाँ यस्तो प्रोग्राम हुँदैछ, सबैलाई म रिक्वेस्ट गर्छु आफ्नो जो पनि नानी छ होइन, त्यो स्टडी सँगैसँगै एउटा एक्स्ट्रा करिकुलम एक्टिभिटी सिकाइदिँदै गर्नुहोस्, किनकि स्टडी त मैले पनि गरेको छु, I'm post graduation fire and safety, तैँले पनि यो मैले सानो मेरो आमा आपालाई म धन्यवाद भन्नु चाहन्छु कि यस्तो सानो चिज मैले बचपनमा सिकेर राखेको थियो, आज म त्यसमै मेरो प्यासनलाई म प्रोफेसन बनाउँदैछु। अन्त अगाडि गएर अब आउनु टाइममा कतिवटा कम्पिटिसन, जबको कम्पिटिसन हुन्छ होइन, त्यो बेलामा के हुन्छ अब कतिजना जब नपाएर कतिजना घरमै बसेको हुन्छ। एउटा फिटनेस एवेरनेस भनेर कतिवटा चिज छ राम्रो, त्यसमा हामीलाई फिटनेस फिल्ड पनि बहुत दामी छ। एज अ कोच, इन्स्ट्रक्टर, जिमको इन्स्ट्रक्टर, जति पनि स्पोर्ट्सको इन्स्ट्रक्टर बनेर आफ्नो जीवन निर्वाह गर्नु सक्छ।
चन्दनजी, अन्तिम तपाईँलाई क्वेसन, कहाँ कहाँका खेलाडीहरू थिए यसपालि यो जुन मेडल ल्याउनेहरू?
हजुर,
गोरुबथानदेखि बाहिरकोहरू पनि थिए?
गोरुबथानदेखि बाहिर मेरो तपाईँको ओत्लाबारीमा पनि मेरो डोजो छ, ब्रान्च हो, कफेरमा पनि छ, गान्तोकमा पनि छ।
यहाँ जो खेलाडीहरू कुन कुन डोजोको हो?
यो गोरुबथान डोजोको बेसी छ हाम्रो यहाँ 5जना छ।
गोरुबथान डोजो?
अन्त गोरुबथान डोजोको अब जति पनि खेलाडी छ सबै राम्रो खेल्छ, सबसे बेसी गोल थप्नु भने त यहाँ हाम्रो गोरुबथानकै हो।
ओके,
अन्त त्यहाँ ओत्लाबारीको पनि नानीहरू छ, दुईजना ब्रान्चको छ।
ल कङ्ग्रेचुलेसन, thank you so much.
धन्यवाद सबैजनालाई, सबैजना तपाईँ यहाँ कभर गरिदिनु भयो।
विशेष हामी समक्ष चन्दनजी हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। निकेशजीसँग कुराकानी गर्छौँ। अलिकति हामी सोझै निकेशजीसँग हामी कुराकानी गर्छौँ, उहाँलाई पनि हामी दुःख दिउँ। निकेशजीलाई म यो लगाइदिँदैछु र हामी सोझै कुराकानी गर्छौँ एकदम।
सरलाई पनि म यहाँ खदा ल्याइदिनुहोस् त।
र आजको उहाँ as a guest, chief guest हुनुहुन्छ र निकेशजीसँग हामी सोझै कुराकानी गर्छौँ।
होइन होइन sir, thank you thank you thank you
निकेशजी स्वागत छ।
हजुर, thank you, धन्यवाद
निकेशजी भनेको इन्जिनियर मात्रै हो भनेर चिनिन्थ्यो, तर उसुको अहिले जेनरल सेक्रेटरी गोरुबथानको तपाईँलाई बधाई छ।
धन्यवाद।
2012देखि उसु खेल्दै खेल्दै आउनुभएको, 25मा थाहा पाए कि उसु खेल्ने रहेछन् भनेर।
हजुर हजुर
आज चन्दनजीसँग काम गरिराख्नु भएको छ, 8जनाले मेडल लिएर आउनुभएको छ, कस्तो महसुस गर्नुहुन्छ?
हजुर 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 हजुर। मलाई एकदमै धेरै धेरै खुसी लागिरहेछ, किनभने यो जुन चाहिँ गेम हो यो चाहिँ MMA हो, मिक्स मार्सल आर्ट हो। यस विषयमा धेरै मान्छेलाई थाहा पनि छैन, किनभने मार्सल आर्ट भन्नाले मान्छेले खालि कुङफु, कराटे, तपाईँहरूको टाइकोन्डोहरू मात्रै चिन्छ, तर मिक्स मार्सल आर्ट चाहिँ अहिले अपकमिङ एकदमै एकदमै मतलब लाइक एकदमै फेमस स्पोर्ट हो। तर अब यो यसमा यो भेरी रेयर पनि हो, किनभने सबले यो सरी यो धेरैजना यसको कोचहरू पनि छैन। तर चन्दन सरले यहाँ अहिले जुन चाहिँ MMA गराउनु हुँदैछ एकदमै मतलब यो काबिले तारिफ हो, किनभने उहाँ टाढोबाट आएर यहाँ हामीलाई एउटा गोरुबथानको लागि मेडल ल्याइदिनु हुँदैछ। चन्दन सर जब डिब्रुगढमा मैले 2012मा उसु स्टेट लेभलको गेम खेलेको थिएँ, त्यही जग्गामा जानुहुँदा चाहिँ मैले उहाँलाई भनेको थिएँ कि मतलब तपाईँ जानुहोस्, हाम्रो गोरुबथानको लागि मेडल ल्याइदिनुहोस्, त्यति मात्रै उहाँले एउटा रिक्वेस्ट गरेको थिएँ। र यसरी उहाँले हामीलाई पाँचवटा गोल्ड र सिल्भर कतिवटा सिल्भर छवटा ल्याइदिनु।
हजुर, गोरुबथान सिल्भर इच्छाबाट।
यसमा एकदमै एकदमै धेरै धेरै खुसी छु। र मलाई के लाग्छ भने अब यो मिक्स मार्सल आर्ट चाहिँ खालि यो टाइममा स्पोर्ट्समा किन ध्यान दिनुपर्छ भन्दाखेरि अब यो 16देखिको 13, 14, 15, 16 टिनेजमा एकदमै अब केटाकेटीहरू अब मिसडिरेक्सन, अलग डिरेक्सनमा जाने मतलब उहाँको सम्भावना हुन्छ। त्यस कारणले उहाँको जुन चाहिँ एनर्जी सब च्यानल गर्नुको लागि चाहिँ मार्सल आर्ट र जस्तै अब जुनै पनि स्पोर्ट होस्, फुटबल होस्, क्रिकेट होस् या अब मार्सल आर्ट होस्, त्यो स्पोर्ट्समा चाहिँ एङ्गेज भयो भने चाहिँ अब यो एक्स्ट्रा करिकुलम एक्टिभिटी मात्रै नभएर यसमा चाहिँ फ्युचर पनि अब स्पोर्ट्सबाट जस्तै अब उसु हामी गराउँदैछौँ, उसु अब जस्तै हाम्रो अनिल सर अब सेन्से हुनुहुन्छ, उहाँ कराटेको, तर उहाँले अब उहाँको इनिसिएटिभमा एउटा अब उसुको स्टार्ट हुँदैछ। उसु जस्तै भयो अब युथ ओलम्पिक्सहरूमा आउँदैछ बिस्तारै, त्यसरी त्यसरी नै मतलब यो सब स्पोर्ट्समा चाहिँ खेलेर के हुन्छ भने जब्सहरूको पनि धेरै अपर्च्युनिटिज हुन्छ, किनभने स्पोर्ट्स कोटामा पनि धेरै जब्सहरू हुन्छ। त्यसले गर्दाखेरि जस्तै अब उसुहरू भयो, कराटेहरू भयो, यिनीहरू खेल्नु एकदमै जरुरी छ नानीहरूको मतलब एक्स्ट्रा करिकुलर एक्टिभिटी, ताकि मतलब उनीहरूको जुन चाहिँ एनर्जी हुन्छ चाहिँ राइट डिरेक्सनमा चाहिँ च्यानल होस् भनेर। र म एकदम यो स्पोर्ट्सहरूलाई चाहिँ किन सपोर्ट गर्छु भने चाहिँ मेरो चाहिँ एउटा इन्टेन्सन पनि छ, मेरो एउटा गोल पनि छ कि मतलब सब्सटेन्स एब्युज भन्नको लागि जस्तै अब ड्रग्सहरू युजहरू हुन्छ, त्यो चाहिँ एकदमै गोरुबथानमा चाहिँ नहोस्। फ्युचरमा हामी मतलब गोरुबथानलाई चाहिँ एउटा सब्सटेन्स अब्युज फ्री एरिया बनाउने मतलब हामीले कोसिस गर्नुपर्छ र त्यसरी हुनु पनि पर्छ, किनभने सब्सटेन्स एब्युजले गर्दाखेरि धेरै युथहरू चाहिँ मतलब मिसडिरेक्सनमा गलत बाटोमा जान्छ र त्यसले गर्दाखेरि अगर हामीले स्पोर्ट्सहरूलाई फोकस गराएर सबै जति पनि युथहरू छ उनीहरूलाई हामीले उनीहरूको एनर्जी चाहिँ स्पोर्ट्सहरूपट्टि मतलब फोकस गराउन सक्यौँ भने चाहिँ हामीले हाम्रो युथलाई राइट डिरेक्सनमा लिन सक्छौँ।
निकेशजी, उसुको निम्ति रुम पनि लिनुभएछ, स्टार्ट कहिलेदेखि प्र्याक्टिस?
हजुर, प्र्याक्टिस स्टार्ट हाम्रो यो सन्डेदेखि हुन गइरहेको छ। उहाँ चाहिँ अब यहाँको सब जति पनि मेन हुनुहुन्छ यहाँ अनिल सरै हुनुहुन्छ, उहाँलाई जस्ट एउटा मैले असिस्ट मात्रै गरिदिएको, किनभने उहाँले त्यस्तो पनि होइन
आइडिया पुरा छ नि त तपाईँलाई। 2012देखिको आज 25 भनेको 13 सालको आइडिया छ।
आइडिया भन्दाखेरि पनि म जुन कोचको अन्डरमा ट्रेन भएको थिएँ गोपी सिंह लामा, उहाँ चाहिँ एकदमै नेसनल कोच हुनुहुन्छ र एकदमै स्किलफुल कोच हुनुहुन्छ र उहाँले जति पनि मलाई सिकाउनु भयो त्यति नै हो।
सुन्नुहोस् न, च्यानल हेर्ने मानवहरूलाई आजको दिनमा के भन्नु चाहनुहुन्छ? गोरुबथानका नानीहरू, विद्यार्थीहरू, आम मानिसहरू खेलतर्फ कति लाग्नुपर्छ?
मलाई के लाग्छ भने खेलतर्फपट्टि एकदमै स्कोप छ, तर मतलब लाइक एकदमै अब जस्तै 16, 17, 18 यो टाइममा नानीहरू चाहिँ के हुन्छ भने अलिकति उनीहरूको एउटा डिरेक्सन चेन्ज गर्छ। स्पोर्ट्समा खेल्दैछ भने पनि अलिकति उनीहरू राम्रो मेडल्सहरू ल्याउँदैछ भने पनि उनीहरूको अलिकति भए पनि त्यो एउटा त्यो एज टिनेज भएकोले गर्दाखेरि डिरेक्सन अलिकति चेन्ज गर्छ। तर त्यो चिजलाई चाहिँ अब कोचको धेरै पनि एउटा उयो हात हुन्छ, त्यो चिजलाई चाहिँ कन्ट्रोल गर्नु सकेर चाहिँ नानीहरूको एनर्जी फोकस सबै मतलब त्यो स्पोर्ट्समा मात्रै लाग्यो भने अभियसली हामी मेडल्स यस्तो मेडल्स धेरै ल्याउन सक्छौँ, अरू स्पोर्ट्सहरूमा नेसनल लेभलमा हामी मेडल ल्याउन सक्छौँ, त्यति काबिलियत चाहिँ छ।
मेहनत कति गर्नुपर्छ? निकेशजी त अब त्यत्तिकै मेहनत, अहिले पनि तपाईँ एउटा कार्यक्रममै हुनुहुन्थ्यो, हामीले बोलायौँ आउनुभयो, मेहनत कति गर्नु, अल्छी चाहिँ गर्नु भएन नि त।
हजुर, स्पोर्ट्स हाम्रो भन्नाले विशेष मार्सल आर्ट चाहिँ जसकोमा अब के भन्छ भने जसकोमा केही छैन, जसले हासिल गर्नु चाहन्छ, जसमा चाहिँ आगो छ, फायर छ है, त्यसले मात्रै मार्सल आर्टमा चाहिँ मतलब अगाडि बढ्नु सक्छ। किनभने मार्सल आर्ट चाहिँ यस्तो मान्छे पिट्ने गेम मतलब देख्दाखेरि, तर त्यो मात्रै होइन, धेरै टेक्निकल कुरा हुन्छ यसमा, पोइन्ट्सहरूदेखि लिएर एभ्रिथिङ, खालि त्यो मूर्खे मात्रै होइन नि। मार्सल आर्ट चाहिँ पुरा तपाईँको एउटा उयो हो, तर पनि आफ्नो भित्रबाट एउटा आगो चाहिँ हुनुपर्छ, जित्छु खेल्छु भन्ने। त्यो छैन भने चाहिँ मार्सल आर्टमा धेरै, मार्सल मात्रै होइन अरू स्पोर्ट्सहरूमा पनि धेरै साह्रो पर्छ।
अब हेऱ्यो भने त मान्छे कुट्ने नै देखिन्छ। मैले थुप्रो गेम हेरेँ, झन्डै झन्डै 30-40वटा हेरिसकेँ है। तर अब मान्छे कुट्ने चाहिँ होइन, त्यो एउटा टेक्निकल गेम हो भनेर भनिन्छ होइन।
या एक्ज्याक्टली, हजुर हजुर।
टेक्निकलाई कसरी महसुस त्यो गरेर लिनुपर्छ?
टेक्निक चाहिँ तपाईँको कन्सिस्टेन्सी भन्छ, प्र्याक्टिस एभ्री डे गर्नुपर्छ, every day every day every day. यहाँ जस्तै अब हामी उता गुवाहाटीमा ट्रेन गर्दाखेरि हाम्रो एभ्री डे हाम्रो क्लास हुन्थ्यो, 6 times a week, every day, मतलब 6 टाइम्स अ विक हुन्थ्यो हाम्रो, न कुनै पनि ग्याप हुन्थेन। त हामी एकदम कन्सिस्टेन्टली प्र्याक्टिस गर्थ्यौँ। त्यसले गर्दाखेरि टेक्निक त तपाईँको आज गऱ्यो, भोलि गऱ्यो, पर्सि गऱ्यो, पर्सि आफ्टर that त भइहाल्छ।
उसुको खेलाडीहरू कतिजना हुन्छ भन्दैछ अनिल सरले?
एकोर्डिङ टु हिम मतलब उहाँले जस्तो भन्नुहुँदैछ, उहाँको सबै जग्गा, उहाँको एक्चुअली कराटेको त मतलब धेरै स्टुडेन्ट छ, र पनि हामी एक्सपेक्ट गर्दैछौँ 30-40 प्लस हामी स्टुडेन्ट चाहिँ एक्सपेक्ट गर्दैछौँ।
कराटेमा त उहाँको अहिले हालमा मैले अस्ति हेर्दाखेरि 1886 जना रहेछ, 30देखि 40 जना छ।
हजुर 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 हजुर।
त्यसलाई ट्रेन बनाउनु चाहिँ निकेशजीको हात छ नि।
म धेरै धेरै मात्रामा म उहाँलाई हेल्प गर्नेछु।
विभिन्न खेल अब अहिले भनौँ एमएमए, आसियाला कराटे, अघि त भने हात लडाउने भन्थ्यो है, अहिले त त्यो पनि विभिन्न प्रकारको खेल आयो।
हजुर।
उसु खेलेर कति फाइदा?
उसु खेलेर चाहिँ कसरी फाइदा छ भन्दाखेरि हामी जब 2012-13मा हामी गुवाहाटीमा ट्रेन गरेको थियौँ नेहरू स्टेडियममा, त्यहाँ तपाईँको धेरैजना दादाहरू सिनियरहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ म्याक्सिमम् आसाम पुलिसमा हुनुहुन्थ्यो। उहाँहरू चाहिँ गेम्सको थ्रुबाट नै आसाम पुलिसमा उहाँहरू भर्ती लिनुभएको थियो। कतिजना आरपिएफहरूमा पनि हुन्थ्यो। उहाँहरूको काम मात्रै हुन्थ्यो ट्रेनिङ गर्ने, आसाम पुलिसको थ्रुबाट गेम खेल्ने। सो मतलब स्कोप छ। त्यो मात्रै होइन, अब नेसनल जस्तै अहिले बिदाङ एमएमए एन्ड फिटनेस भन्ने गुवाहाटीको one of the top MMA मतलब यो छ कोच एन्ड अल्सो मतलब उसको के छ भने धेरैवटा युनिट्स छ। उहाँ चाहिँ पहिला एसियाको मतलब च्याम्पियन हुनुहुन्थ्यो उसुमा पनि, उहाँ पनि हाम्रै मतलब सरको थ्रुबाट ट्रेन हुनुभएको थियो।
Okay, thank you so much निकेशजी अनि चन्दनजीलाई म धन्यवाद दिन चाहन्छु, एकदम धन्यवाद दिन चाहन्छु है, एकदमै thank you so much है। विशेष तपाईँलाई हामी देखाउँछौँ यो खेलाडीहरू उहाँले जितेर आएका छन्, उहाँहरूका अभिभावकहरूसँग हामीले पनि अलिअलि कुराकानी गऱ्यौँ। तपाईँहरूलाई यसरी देखाएका छौँ। हामी 3वटा च्यानल भेला भएपछि एउटा कार्यक्रम यहाँ सम्पन्न भएपछि यो सकिसकेको छ र म हजुरहरूबाट अहिलेलाई भने बिदा लिन चाहन्छु। धन्यवाद पनि दिन चाहन्छु जतिले हेर्नु भएको छ। तपाईँहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु। एकदम जतिले पनि हेर्नुभयो तपाईँलाई मुरी मुरी म धन्यवाद दिन चाहन्छु।